मेरो नेतृत्वमा हामी यसलाई के गरिरहेको छौँ भने जनताको पानी र सरकारको लगानी। अब जनताको एक रुपियाँ पनि पानीमा नलाग्ने, 0% जनताको रहने गरी र 100% नै खानेपानीमा नेपाल सरकार लगानी गर्छ, त्यसको नीतिसहित हामी अगाडि बढेको छौँ। खानेपानीको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ भन्ने हामी विश्वास पनि लिएका छौँ। नेपाल प्राकृतिक रूपमा जलस्रोतको धनी राष्ट्र भए पनि व्यवस्थापन, स्वच्छता तथा पहुँचमा अब चुनौतीहरू कायमै छ र तपाईँ हामीलाई अवगत नै छ कि सहरी क्षेत्रमा मात्र होइन, ग्रामीण भेगमा पनि खानेपानीको समस्या एउटा ठुलो चुनौतीको रूपमा हामी देखिरहेको छौँ। र अहिले खास गरेर हामीले एउटा के प्लान गरेको छौँ भने अब स्वच्छ र शुद्ध पानी, सुरक्षित पानी, अब डाटाले हामीलाई 27% भनेको छ, 27% हामीले दिइरहेको छु, तर त्यसलाई एक वर्षमा 57% पुर्याउनको निमित्त हामीले प्लान बनाएर मन्त्रालयले अगाडि बढेको छ। यसपालिको बजेट र प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा क्लोरिनेसन युनिट राखेर भए पनि हामीले चाहिँ त्यसलाई 27देखि 57मा पुर्याउनुको निमित्त मन्त्रालय अगाडि बढेको छ। र अब एक वर्षमा 27देखि 57मा पुर्याउनुको निमित्त हामी प्रदेश सरकार, स्थानीय सरकारको सहयोग लिएर र दात्री निकायको पनि सहयोग लिएर हामी यो कार्यको पुरा गर्नेछौँ भन्ने विश्वास लिएको छु। सन् 1993देखि हरेक वर्ष 22 मार्चमा मनाइँदै आएको विश्व पानी दिवसले स्वच्छ पानीको सुनिश्चितताको लागि विश्वव्यापी प्रतिबद्धता पुनः दोहोऱ्याउने अवसर प्रदान गरेको छ। नेपालमा पनि पानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्ने संवैधानिक व्यवस्था छ, तथापि व्यावहारिक कार्यान्वयनमा अझ धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। विशेष प्रभावकारी परिचालन अपरिहार्य छ। यसै सन्दर्भमा आजको यो गोष्ठी अत्यन्त महत्त्वपूर्ण छ, जसले यस क्षेत्रमा सरकार सरोकार राख्ने सम्पूर्ण पक्षधरहरूलाई एकसाथ ल्याई समसामयिक चुनौतीहरू र तिनका समाधानमाथि व्यापक छलफल गर्ने अवसर प्रदान गर्नेछ। आजको महत्त्वपूर्ण यस अवसरमा हामीले पानीको प्रभावकारी व्यवस्थापन, स्वच्छता तथा समावेशी नीति निर्माणतर्फ ध्यान दिनुपर्ने अति आवश्यकता छ। यसका लागि आवश्यक प्रमुख धेरै बुँदाहरू छन्, धेरै चुनौतीहरू छन्, जसलाई चाहिँ हामीले गर्ने नै पर्नेछ। पानीको भौगोलिक अधिकार र दिगो व्यवस्थापनमा नेपालको संविधानले स्वच्छ खानेपानी र सरसफाई मौलिक हकको रूपमा परिभाषित गरेको छ। त्यो कुरा हामी सबैलाई अवगत नै छ। अन्तर्राष्ट्रिय स्तरसम्म 1966को अन्तर्राष्ट्रिय मानव अधिकार अभिसन्धि तथा सन् 2010मा संयुक्त राष्ट्रसङ्घको महासभाले पानीलाई मानव अधिकारको रूपमा स्वीकार गरेको छ। नेपालमा खानेपानी सेवाको व्यवस्थित सुरुवात विक्रम सम्वत 1948मा वीर धाराबाट सुरु भएको र पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013देखि खानेपानीलाई योजनाबद्ध रूपमा सम्बोधन गर्दै आएको पनि पाइन्छ। खानेपानी तथा सरसफाई तथा स्वच्छता वासमा सरकारको प्रतिबद्धता भन्ने मैले केही भन्न यहाँ चाहन्छु। नेपाल सरकार खानेपानी मन्त्रालय संविधानले प्रत्याभूत गरेको मौलिक हक अनुसार स्वच्छ खानेपानी र सरसफाइको सुनिश्चितता गर्ने कटिबद्ध गरेको छ र तिनै तहका सरकारबीच सुशासन मार्फत अन्तर्सम्बन्ध सहकार्य र समन्वय गर्दै सम्मान पहुँच, न्यायसङ्गत वितरण र दीर्घकालीन व्यवस्थापनलाई प्रवर्धन गर्दै प्राथमिकता दिन निरन्तर पहल गरिराखेको छौँ। सङ्घीय सरकारले नीति, रणनीति र बजेट व्यवस्थापनमा नेतृत्व प्रदान गर्ने प्रदेश र स्थानीय सरकारलाई कार्यान्वयनको जिम्मेवारी सुनिश्चित गर्ने नै छ। खानेपानी तथा सरसफाई पूर्वाधारको लगानी र दीर्घकालीन वित्तीय योजनामा सार्वजनिक निजी साझेदारी, PPP model, अन्तर्राष्ट्रिय अनुदान विकास साझेदारहरू तथा निजी क्षेत्रका लगानी प्रवर्धन गर्ने एउटा रणनीति पनि रहेको छ।